तीनवटा कुराहरू चाहिँ संस्थागत भइसकेको छैन र ती तीनवटा कुरा संस्थागत गर्नलाई हामी मङ्गोल नेसनल अर्गनाइजेसन लागि परिरहेका छौँ। किनभने जसले एउटा घर बनाउँछ त्यो घरको माया त्यही मालिक बनाउने मान्छेलाई हुन्छ। त्यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसन र डाक्टर गोपाल गुरुङले लोकतान्त्रिक पद्धतिको सिर्जना गर्नुभयो र नेपालमा अहिले लोकतन्त्र आएको छ। हामीलाई जति चिन्ता छ बाहुन छेत्रीलाई त्यो चिन्ता छैन। तपाईँहरूले देखिरहनु भएको, सुनिरहनु भएको छ, बाहुन छेत्रीहरूले त अझ नेपालमा राजा नै ल्याउनुपर्छ, राजतन्त्र ल्याउनुपर्छ भनेर भनिरहेछ। काङ्ग्रेस, एमाले, माओवादी भन्ने भनाउँदा बाहुनवादी पार्टीका नेताहरू अहिले पनि राजतन्त्र फर्काउनुपर्छ भनेर नारा जुलुस गरिरहेको छ। तर उनीहरू जतिसुकै कराए पनि, जतिसुकै भोगे पनि अब राजतन्त्र फर्किँदैन। अब राजतन्त्र सदा सदाको लागि त्यो सकिसकेछ। मैले अघि पनि उद्घोष गरेँ, फेरि पनि भन्न चाहन्छु, हाम्रो अब सपनाको दिन धेरै दिन टाढो छैन। तपाईँहरू प्रवास भूमिमा रहेर पनि, आफ्नो व्यस्त समयमा रहेर पनि मङ्गोल मुक्तिको निम्ति तपाईँ चिन्तित हुनुहुन्छ, त्यो एउटा गौरवको कुरा हो। मङ्गोल नेसनल अर्गनाइजेसन हामी नेपालमा रहेर हामी दिन प्रतिदिन हाम्रो कार्यहरू हामी गरिरहेका छौँ। र अब हामीले तपाईँहरूले केही गर्नुपर्छ भने तपाईँहरू प्रवासमा रहेर, प्रवास भनेको सधैँ तपाईँ हामीलाई राख्ने ठाउँ पनि होइन, यो एउटा उसको आफ्नो स्वार्थ पूर्ति भइन्जेलसम्म मात्रै राख्ने ठाउँ हो। त्यसकारण तपाईँ हाम्रो आफ्नो घर भनेको नेपाल नै हो। त्यसकारण तपाईँ हामीले जति दुःख पायौँ पायौँ, अब हामी पछाडिका हाम्रा छोरा नातिले दुःख पाउनु हुँदैन। त्यसको निम्ति हामीले सोच्नुपर्छ। किनभने नेपाल अब तपाईँ हामीले बनाउने हो। नेपालको विकास र समृद्धि यहाँका मूलवासी मङ्गोलहरूले मात्रै बनाउन सक्छ। त्यसैले आदरणीय यहाँ उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू अब नेपालमा गएर मङ्गोल मुक्तिको निम्ति काम गर्नुपर्छ। हुन त तपाईँहरू यहाँ बसेर पनि मङ्गोल मुक्तिको निम्ति काम गरिरहनु भएको छ र मङ्गोल मुक्तिको निम्ति सधैँ चिन्तित पनि हुनुहुन्छ। र तपाईँहरू नेपाल गएपछि अब बाहुनको लयलयमा, बाहुनको चिप्लो कुरामा तपाईँ हामी फस्नु हुँदैन। हामीले हाम्रो मुलुक समृद्धि बनाउनु छ। हाम्रो भावी सन्ततिहरूलाई शिर ठाडो बनाएर हामीले हिँडाउनु छ। त्यसकारण तपाईँ हामी अब एकजुट हुनुको विकल्प छैन। मङ्गोल नेसनल अर्गनाइजेसनले भनिरहेको कुराहरू अब लागू भइरहेको छ। मङ्गोल नेसनल अर्गनाइजेसनले हिजो डाक्टर गोपाल गुरुङले जुन सपना देख्नु भएको थियो नेपालमा, त्यो सपना पुरा हुने क्रममा छ। त्यसकारण मङ्गोल नेसनल अर्गनाइजेसनको तपाईँहरूलाई थाहा छ, पाँचौँ राष्ट्रिय महाधिवेशन जुन असार 7 र 7, 8 र 9 गते पूर्वको इलाममा सम्पन्न भएको थियो, त्यो पाँचौँ राष्ट्रिय महाधिवेशनले एउटा सङ्कल्प के पारित गरेको छ भने अबको चुनावमा मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ सत्तामा पुग्नेछ र सत्तामा पुगेर हामीप्रति भएको अन्याय र अत्याचार र हामीलाई गरेको विभेदहरूको अन्त्य गर्नेछ भनेर उद्घोष गरेको छ। त्यसको निम्ति तपाईँहरूले सहयोग गर्नुपर्छ। त्यो सहयोग भनेको तपाईँहरू नेपाल यहाँ प्रवासमा रहेर चाहिँ अब हुने चुनावमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ता जो चुनावमा भाग लिनुहुन्छ उहाँलाई चाहिँ जिताउने तपाईँहरूको पनि ठुलो हात हुन्छ। किनभने तपाईँहरू यहाँ 77 जिल्लाको जुन मङ्गोलहरूसँग तपाईँहरू दिनदिनै भेट हुने यहाँ हुनुहुन्छ र उहाँहरूलाई चाहिँ यो मङ्गोल राष्ट्रवादको विषयमा तपाईँहरूले सुनाउनुपर्छ र मङ्गोलको मान्छेहरूलाई चाहिँ जिताउनुपर्छ भनेर तपाईँहरूले उहाँलाई सम्झाउनुपर्छ। त्यसपछि तपाईँ हाम्रो कुराहरू चाहिँ संसदमा हामी उठाउँछौँ। तपाईँ हाम्रो कुराहरू तपाईँ हामीले गर्दै आएको विभेदको विषयमा पनि आवाज उठाउँछौँ अनि हाम्रो कुराहरू चाहिँ संसदमा लागू हुन्छ र त्यो सङ्कल्प मङ्गोल नेसनल अर्गनाइजेसनको पाँचौँ राष्ट्रिय महाधिवेशनले गरेको छ। र म अर्को कुरा के भन्न चाहन्छु भने मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले उहाँको जीवनको अन्तिम कालसम्म उहाँले के भन्नुभएको थियो भने, भाइ हो, हामीले अब तीनवटा कुरा चाहिँ मार्नु हुँदैन उहाँले भन्नुभएको थियो। त्यो तीनवटा कुरा भनेको एउटा सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन, अर्को भनेको मङ्गोल नेसनल अर्गनाइजेसनको मुखपत्र जसले चाहिँ मङ्गोलहरूको आवाजलाई बुलन्द पार्छ, त्यो एउटा मङ्गोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिका, र अर्को कुरा भनेको मङ्गोल रिसर्च सेन्टर हो। हो, तीनवटा कुरालाई चाहिँ तिमीहरूले मार्नु हुँदैन भनेर उहाँले भन्नुभएको थियो। पक्कै पनि यो उहाँको तीनवटा कुरालाई तपाईँ हामीले अब मार्नु हुँदैन। मङ्गोल नेसनल अर्गनाइजेसनलाई त अब कुनै पनि हालतमा खारेज गर्न सक्दैन, त्यो अब बाहुनले जसोसुकै जाल जेल गरे पनि त्यो खारेज हुँदैन। र रह्यो कुरा दोस्रो कुरा, मङ्गोल नेसनल अर्गनाइजेसनको जुन मुखपत्रको रूपमा प्रकाशित भइरहेको मङ्गोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिकालाई अझ विस्तारित रूपमा तपाईँ हामीले चाहिँ अब अगाडि बढाएर लानुपर्छ। हुन त मङ्गोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिकाको म सम्पादक हो, त्यो पत्रिका नियमित रूपमा निक्लिरहेछ। सँगसँगै मङ्गोल भिजन जुन वेबसाइटको रूपमा चाहिँ मङ्गोल भिजन अनलाइनको रूपमा चाहिँ हामीले विकास पनि गरिसकेका छौँ, त्यो पनि गरिरहेछ। त्यसमा चाहिँ केही अब हामीले केही जनशक्तिहरू थपेर अझ त्यसलाई चाहिँ राम्रो तरिकाले अगाडि बढाएर लानुपर्छ भन्ने हामीले एउटा कसरत गरिरहेका छौँ। र अर्को कुरा उहाँले जुन भन्नुभएको थियो मङ्गोल रिसर्च सेन्टर, त्यो मङ्गोल रिसर्च सेन्टरलाई तपाईँ हामीले चाहिँ अब बनाउनु पर्ने तपाईँ हाम्रो काँधमा आएको छ। किनभने मङ्गोल रिसर्च सेन्टर झापामा बन्न लागिरहेछ, त्यही मङ्गोल रिसर्च सेन्टरमा चाहिँ डाक्टर गोपाल गुरुङको समाधि स्थल पनि छ। त्यसलाई चाहिँ तपाईँ हामीले चाहिँ अब निर्माण गर्नुपर्छ। अहिले तत्काललाई कुनै व्यक्तिहरूलाई केही नलाग्ला, मङ्गोल रिसर्च सेन्टरको महत्त्व बारेमा नबुझ्ला, तर पछिल्लो समय पछिल्लो पुस्तामा चाहिँ मङ्गोल रिसर्च सेन्टर भनेको एउटा यस्तो सेन्टर बन्छ जहाँ चाहिँ मङ्गोलहरूको बारेमा चाहिँ डाक्टर गोपाल गुरुङको बारेमा चाहिँ देश विदेशका मान्छेहरू त्यो ठाउँमा हेर्न आउँछ, उहाँको विषयमा रिसर्च गर्न आउँछ।
म वाट्सएपमा पठाइदिन्छु है। मेरो नम्बर लिइराख त, 055905299।
त्यसकारण चाहिँ हामीले त्यो मङ्गोल रिसर्च सेन्टर चाहिँ जसरी हुन्छ हामीले बनाउनुपर्छ, किनभने त्यो हाम्रो एउटा ऐतिहासिक ठाउँ हुनेछ, ऐतिहासिक स्थल हुनेछ।
5 भन त, 055905299। अँ, त्यही हो। Som, Som, SOM RANA RAM RANA
र म अब धेर भन्न चाहन्न र फेरि पनि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। व्यस्तताको समयको बावजुद पनि तपाईँहरू आइदिनु भयो, मङ्गोल नेसनल अर्गनाइजेसनको जुन कार्यक्रममा तपाईँहरू आइदिनु भयो, डाक्टर गोपाल गुरुङको मङ्गोल राष्ट्रवादको सपनामा, मङ्गोल राष्ट्रवादको सपनामा तपाईँहरू पनि हातमा हात काँधमा काँध राखेर अगाडि बढ्छु भन्ने प्रण गर्नुभयो।
RANA Baryar. Save गर्नु, सेभ गर्नु। अँ यहाँबाट पठाइदिन्छु नि।
त्यसको लागि हामी केन्द्रीय सभाको तर्फबाट तपाईँहरूलाई धन्यवाद नदिन सक्दैनौँ। र अर्को कुरा, यो प्रवास सभा युएका सम्पूर्ण पदाधिकारी मित्रहरूलाई, सम्पूर्ण पदाधिकारी साथीहरूलाई म धन्यवाद दिन चाहन्छु, किनभने नेपालबाट तपाईँहरूले चाहिँ यो प्रवास भूमिमा हामीलाई बोलाएर तपाईँहरू समक्ष चाहिँ एउटा दुई शब्द राख्ने एउटा मौका दिनुभयो। त्यसका लागि तपाईँहरूलाई म मुरी मुरी धन्यवाद व्यक्त गर्दै आगामी दिनहरूमा पनि प्रवासमा भए तापनि, स्वदेशमा भए तापनि फेरि पनि भेट्ने बाचा गर्दै म यहाँ समक्ष बिदा हुन चाहन्छु। हस्त, जय मङ्गोल।